नमस्कार, सगरमाथा टेलिभिजनको नियमित कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा प्रत्येक दिन विभिन्न विधाका फरक फरक व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ र यसै क्रमलाई निरन्तरता दिँदै आज हामीले साङ्गीतिक विधाका एकजना प्रतिभा हुनुहुन्छ, प्रतिभाशाली गायिका हुनुहुन्छ मेनुका राई। आज हामीले उहाँको जीवनको साङ्गीतिक आरोह र अवरोहका बारेमा कुराकानी गर्न उहाँलाई यहाँ बोलाएका छौँ। उहाँसँग कुराकानी गर्दैछौँ। मेनुकाजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार। र टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट एकदम धेरै नमस्कार भन्न चाहन्छु।
मेनुका राईको बिहानको समय कसरी व्यतीत हुन्छ?
हजुर मेनुका राईको बिहानको समय बिहानै उठ्ने अनि यताउति गर्ने, दाँत मुखसुख धुने होइन, सरसफाइ गर्ने अनि अलिकति रियाजमा बस्ने, त्यही हो। अनि खानासाना खाने, काममा जाने।
तपाईँ गायिका भनेर मैले दर्शकवृन्दहरूलाई परिचय गराएँ तपाईँको, होइन?
हजुर।
तपाईँ यो क्षेत्रमा लाग्नुभएको कति भयो?
म यो क्षेत्रमा लागेको त 12-14 वर्षै भइसक्यो होला।
12-14 वर्ष।
हजुर।
12-14 वर्षको उपलब्धि केलाई मान्ने, के के भयो तपाईँले, के के प्राप्त गर्नुभयो यो समयमा? सङ्गीतमा तपाईँको संलग्नता कस्तो छ?
सङ्गीतमा मेरो संलग्नता निरन्तरता छ होइन। मैले यसबाट के पाएँ भनेदेखि मैले सङ्गीतभित्र जस्तै म यो मैले अलिकति गुनगुनाउँथेँ, गुनगुनाउँदाखेरि र यहाँ आएर सङ्गीत यो गुनगुनाइलाई चाहिँ कसरी हामीले सिक्नु पर्दो रहेछ, त्योभित्र पनि धेरै कुराहरू हुँदो रहेछ होइन। जस्तै मैले त्योभित्रको सङ्गीतभित्रको यसरी सिक्नुपर्ने रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुराहरू थाहा पाएँ। जस्तै म चाहिँ हजुर म जस्तै खोटाङ, म दुर्गम ठाउँमा जन्मेको हो, खोटाङ दिक्तेलमा जन्मेको हो होइन।
सुर र तालको बारेमा तपाईँले जानकारी लिनुभयो। ए हजुर।
त्यहाँबाट हामीले अब जस्तै त्यहाँ त अब गीत गाउने मात्रै हुन्छ साधारणतया। हामीले जुन बेलामा त्यो टाइममा हामीले रेडियो सुन्थ्यौँ, त्यहाँ त्यति त्यो सञ्चार माध्यमहरू पनि थोरै थियो, रेडियो मात्रै सुनिन्थ्यो। अनि त्यो ताकामा चाहिँ र अब अनि यहाँ आएर एकैचोटि अब मैले जस्तै भित्रको सबै कुराहरू बुझियो, थाहा पाइयो, त्यही हो।
सङ्गीतको शिक्षा पनि लिनुभयो तपाईँले?
हजुर।
कहाँ लिनुभयो, कतिसम्म तपाईँले सङ्गीतको बारेमा अध्ययन गर्नुभएको छ?
मैले चाहिँ सुरुमा उता घरदेखि आइसके पछाडि यहाँ आरआर क्याम्पसमा क्याम्पस जोइन गरेँ। त्यहाँनिर चाहिँ मैले ऐच्छिक विषयमा म्युजिक लिएर पढेँ। अनि त्यतिले मात्रै नहुँदो रहेछ भनेर मैले इन्स्टिट्युटहरूमा पनि मैले गरेँ, दोरेमीमा होइन लगायत मैले त्यो दुई चारवटा इन्स्टिट्युटहरूमा पनि गरेँ, क्लासहरू गरेँ। अनि त्यही हो, गर्दै गर्दै अनि अहिले चाहिँ यहाँसम्म आइपुग्यो।
तपाईँको डिप्लोमा सकाउनु भयो कि के हो?
हजुर, मेरो सिनियर डिप्लोमा सकियो।
हो।
हजुर।
अब मेनुका राईजी हुनुहुन्छ, तपाईँको म्युजिक भिडियो पनि छन् हामीसँग, होइन? हामी देखाउँला।
हजुर।
अब प्रत्यक्ष रूपमा धेरै दर्शकले अहिले तपाईँलाई हेरिरहनु भएको छ, हाम्रो कुराकानी सुनिरहनु भएको छ, होइन?
हजुर। हजुर।
गीत पनि सुनाइदिने हो कि कुनै एउटा?
हुन्छ।
एउटा गीत सुनाउनुहोस् न तपाईँको आवाजमा।
मेरो गीत अहिले जुन भर्खरै रिलिज भएको छ, 2 महिना जति भयो होला, त्यही गीत म सुनाउन चाहन्छु, टाइटल सङ गाउँकी गोरी भन्ने। अहिले हामीसँग भिडियो पनि छ, अहिले एकछिनमा।
त्यो हामी पछि हेरौँला, तपाईँको प्रत्यक्ष आवाज चाहिँ दर्शकलाई सुनाइदिनु।
हजुर। हजुर। हुन्छ। गाउँकी गोरी सहरमा झरेकी, गाउँकी गोरी सहरमा झरेकी, बारुली कम्मर पारेकी, एक दुई तिन, एक दुई तिन, मर्छन् रे नदेख्दा एकैछिन, मर्छन् रे नदेख्दा एकैछिन।
यो साङ्गीतिक क्षेत्रमा धेरै मानिसहरू लाग्नु भएको छ, होइन?
हजुर।
तपाईँ पनि त्यो मध्येमा एकजना हुनुहुन्छ, धेरै मध्येको एक, होइन?
हजुर। हजुर।
तपाईँ चाहिँ यो क्षेत्रमा किन लाग्नुभयो?
म चाहिँ यो क्षेत्रमा मेरो पहिले पहिले हामी जुन गाउँमा रेडियो सुनिन्थ्यो होइन, त्यति बेला रेडियो सुन्दाखेरि चाहिँ एकदमै राम्रो राम्रो गीतहरू सुनिन्थ्यो। मलाई चाहिँ यस्तो लाग्थ्यो कि मैले चाहिँ अब मैले पनि यसरी नै अरूलाई मेरो गीतहरू सुनाउन पाएँ भन्ने एक किसिमको मेरो मनमा त्यो किसिमको भावना हुन्थ्यो होइन, सुनाउन पाएँ भन्ने। अनि त्यस्तै कुराले गर्दा होला सायद।
तपाईँ अहिले व्यावसायिकतातिर पनि लाग्नु भएको छ होइन, एल्बम निकाल्नु भएको छ।
हजुर हजुर।
अब नेपालको बजारको बारेमा खासै राम्रो कुराहरू सुनिँदैन होइन, यहाँ चाहिँ नि गीत गाएर अब साङ्गीतिक सङ्ग्रहहरू निकालेर चाहिँ बाँच्न सक्ने अवस्था छैन भनेर चाहिँ निकै अगाडिदेखि सुनिएको कुरा हो।
हजुर, एकदमै।
तपाईँले पनि सायद सुन्नु भएको छ होला यो कुरा होइन।
हजुर।
यस्तो बजार चाहिँ नि एउटा अस्थिर भएको, स्थिर बजार छैन र यसको चाहिँ नि विश्वव्यापीकरण भन्छ नि, जुन चाहिँ नि यो हाम्रो बजार चाहिँ ठुलो छैन कि सानो बजार छ, यसमा चाहिँ नि म अगाडि बढ्छु भनेर तपाईँले कसरी सोच्नुभयो, कसरी के एल्बम निकाल्नुभयो तपाईँले?
हजुर। यसमा चाहिँ के हुन्छ भनेदेखि मेरो विचारमा चाहिँ मैले अब जस्तै यो भित्र म पसिसकेँ, मैले यहाँ धेरै टाइम पनि मेरो लगानी भएको छ होइन। सिक्दाखेरि हामीले फ्रीमा त सिकिँदैन, हामीले फी तिरेर सिक्नुपर्छ होइन। अन्त हरेक चिज अब मैले जुन जति कुरा पनि मैले सिकेँ, म मात्रै सीमित रहनु भएन होइन। मैले त्यो कुरालाई चाहिँ मैले के उद्देश्यले मैले त्यो सिकेँ त होइन, मैले चाहिँ त्यो मेरो आफ्नो उद्देश्य चाहिँ मैले पुरा गर्नुपर्छ, मेरो लक्ष्य चाहिँ पुरा गर्नुपर्छ। र बजारीकरण, बजार भन्ने कुरो चाहिँ के हो भनेदेखि हामीले यो नेगेटिभ रूपमा मात्रै लिनु हुँदैन। जस्तै सिडी बिक्री वितरण ठप्प छ भनेर हामीले त्यसैमा हतोत्साही हुनुपर्ने चाहिँ छैन। कलाकारहरूले स्टेज प्रोग्रामहरू पनि पाइराखेको छ होइन, त्यही माथि अब सिआरबिटी पिआरबिटीहरू पनि राम्रै गइराखेको छ, डाउनलोड भइराखेको छ होइन, त्यताबाट पनि हामीले कभर गर्न सकिन्छ। यताबाट घाटा भयो भन्दैमा हामीले त्यति साह्रो हुनु परेको छैन, अर्कोतिरबाट हामीले मनलाई बुझाउन सकिन्छ जस्तो लाग्छ मलाई।
त्यो पनि पारदर्शी छैन, त्यसबाट नि पैसा चाहिँ एकदमै लिन अप्ठ्यारो छ भन्ने गुनासो पनि सुनिन्छ नि सिआरबिटी पिआरबिटीबाट होइन।
हजुर
र धेरै कलाकार सबै यहाँ त धेरै हुनुहुन्छ गीत यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको, सबैले स्टेज पाउनु भएको छ भन्ने पनि छैन।
हजुर हजुर, एकदमै हजुर।
तपाईँको लागि चाहिँ के छ, तपाईँले स्टेज कतिको पाइरहनु भएको छ? यस्तो तपाईँले अघि भर्खर कुरा गरे जस्तो पिआरबिटी सिआरबिटीबाट रोयल्टीहरू सङ्कलन गर्नु भएको छ कि छैन, के छ?
गरिएको छ, रोयल्टी पनि सङ्कलन गरिएको छ, स्टेज प्रोग्रामहरू पनि। यस्तो हुन्छ सबै अब सबै भएको जति कलाकारहरू स्टेजमा जाने हो भने एकचोटि पालो आउँछ होइन, कुर्नुपर्छ, समयलाई कुर्नुपर्छ, धैर्यता आउनुपर्छ, एकचोटि पालो आउँछ होला सबैको। जस्तै यो क्षेत्रमा निरन्तरता दिइरहनुपर्छ होइन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। सबैले अब सबै एकैचोटि स्टेजमा जाने हो भने त सबै 100 नै भयो नि होइन, 101 भयो नि।
सबैको उद्देश्य त त्यही होला नि त, म चाहिँ चर्चामा आउँ भन्ने जसको पनि उद्देश्य हुन्छ होइन, मलाई बोलाइदियोस्, मैले आफ्नो प्रतिभा प्रस्तुत गर्न पाऊँ जहाँ गएर पनि भन्ने त सबैको चाहना हुन्छ होइन।
हजुर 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 एकदमै हुन्छ, एकदमै हुन्छ, एकदमै हुन्छ। र
तर सबैले त्यो चाहना पुरा गर्न सक्नु भएको छैन नि त होइन।
हजुर हो हजुर। तर बिस्तारै अब जस्तै निरन्तरता दिइराख्यो र धैर्यता भयो भनेदेखि बिस्तारै आउँछ सबैको एकचोटि पालो जस्तो लाग्छ मलाई चाहिँ।
अब हामीसँग तपाईँको एउटा म्युजिक भिडियो छ, सायद अलि अगाडिको म्युजिक भिडियो हो यो होइन, माया आरइसे भन्ने।
हजुर हजुर हजुर।
दर्शकवृन्द, अब हामी मेनुका राईको म्युजिक भिडियो हेर्दैछौँ, हामीलाई साथ दिनुहोला।
माया आहारिसी, तपाईँको निकै राम्रो गीत सुन्यौँ हामीले होइन। तपाईँ सिनियर डिप्लोमा सकाइसक्नु भएको छ, तपाईँले क्लासिकल म्युजिक सिक्नुभयो तपाईँ होइन। यो शास्त्रीय सङ्गीतलाई चाहिँ मानिसले अलिक गाह्रो भन्ने हिसाबले बुझ्ने गरेका छन् कि श्रोताहरूले, के यो सही हो?
शास्त्रीय सङ्गीत चाहिँ हामीले श्रोताहरूलाई भन्दा पनि उहाँहरूलाई भन्दा पनि हामी गायक गायिकाहरूलाई चाहिँ के हुन्छ भने त्यो चाहिँ हाम्रो बेसिक, हाम्रो जुन रुख हुन्छ भने त्यो चाहिँ जरा हो कि शास्त्रीय सङ्गीत चाहिँ होइन। त्यो कारणले गर्दाखेरि हामीलाई अब जस्तै एकदमै अनिवार्य छ सिक्नको लागि चाहिँ अलिकति नलेज भएर आउँदा र गरिँदाखेरि चाहिँ राम्रो हुन्छ बुझ्नलाई।
शास्त्रीय सङ्गीत सिकेका व्यक्तिहरू, शास्त्रीय सङ्गीत भनेको अब सङ्गीतको त त्यो महासागरै हो होइन। त्यो सङ्गीतको जति पनि हरकतहरूदेखि लिएर हरेक कुराहरू जुन भन्छ नि पावर नै त्यसमा छ होइन, शास्त्रीय सङ्गीत हो। तर त्यो शास्त्रीय सङ्गीत पनि एउटा उत्कृष्ट सङ्गीत हो होइन। त्यो सङ्गीत सिकेको मानिस चाहिँ अब सुगम सङ्गीततिर होइन, अब भनौँ न अब यसरी चाहिँ अरू विधामा केन्द्रित हुन्छन् कि पछि त्यसबाट आएका मानिसहरू होइन। शास्त्रीय सङ्गीतमा चाहिँ किन नलागिरहनु भएको त तपाईँ? त्यो शास्त्रीय सङ्गीतका नि गीतहरूको चाहिँ नि रेकर्ड गर्न सकिन्थ्यो होला होइन, एल्बमहरू निकाल्न सकिन्थ्यो होला, त्यतापट्टि चाहिँ किन लाग्नु भएन तपाईँ चाहिँ?
अहिले चाहिँ के भयो भनेदेखि अहिले मात्र होइन, सिक्नु भनेकै पछि गएर व्यावसायिक रूपमा म अगाडि बढ्छु भन्ने तरिकाले चाहिँ हाम्रोमा चाहिँ त्यस्तै नै जस्तो लाग्छ सबैको। अब जस्तै मैले सिकेँ, जस्तै सिक्नुमा चाहिँ के हुन्छ भनेदेखि अब हामीले रेकर्डिङहरू गर्नु पर्यो भने सजिलो हुन्छ। जस्तै अलिकति सुर लागेन, फ्ल्याट भयो होइन, अनि भयो भने चाहिँ यति चाहिँ अलि चढाउनु पर्ने रहेछ, यति चाहिँ झार्नु पर्ने रहेछ भन्ने होइन, त्यो किसिमको सजिलो हुन्छ सुरहरू लगाउनु सबै कुरो गर्नलाई। र शास्त्रीयपट्टि चाहिँ अलिकति मार्केटको हिसाबले पनि अलिक फेरि हाम्रो श्रोताहरूले शास्त्रीय सङ्गीतलाई बुझ्नुहुन्छ, अहिले त कति बुझ्नुहुन्छ, तर पनि अलिकति यसको चाहिँ के भन्ने एरिया अब ठुलो छैन, बुझ्नुहुन्न होइन शास्त्रीय सङ्गीत सुन्नलाई
त्यो त तपाईँ जस्तो कलाकारले चाहिँ नि गाइदिनु भयो भने पो बुझ्ने प्रयास गर्नुहुन्छ त होइन। सङ्गीत हो, सङ्गीतको त भाषा हुँदैन भनिन्छ होइन, यो विश्वव्यापी हुन्छ, मेलोडी हो एउटा होइन। यो हरेक चाहिँ नि सुर नै एउटा चाहिँ नि शास्त्रीय सङ्गीतै हो भनौँ न, एउटा सङ्गीत हो नि होइन। तर पनि अब यसको चाहिँ नि अब व्यावसायिक रूपमा चाहिँ असफलता प्राप्त गरिन्छ कि भन्ने डरले तपाईँहरूले त्यता अगाडि बढ्न सकिन्न भन्ने कुराहरू गर्नुहुन्छ प्रायः जसो सबैले। मेनुकाजी, भर्खरै हामीले कुराकानी गरिरहेका थियौँ शास्त्रीय सङ्गीतको बारेमा होइन। तपाईँले अघि नै कुराकानी गर्दाखेरि चाहिँ एल्बम भनेको चाहिँ यो बेच्नको लागि मात्रै होइन, हामीले बजार हेरेर मात्रै निकाल्ने होइन, एउटा प्रतिभा प्रस्तुत गर्नको लागि पनि हो भन्ने जस्तो तपाईँले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो होइन। अब अहिले क्लासिकल म्युजिकमा चाहिँ स्कोप छैन त्यति होइन, श्रोताहरूले बुझ्नुहुन्न कि भनेर अलिकति तपाईँले त्यो किसिमको कुराकानी पनि गर्नुभयो होइन। अब यसरी अरूलाई बुझाउनै नसकिने सङ्गीत चाहिँ आफूले कसरी बुझ्यो त? तपाईँले कति बुझ्नु भएको छ त शास्त्रीय सङ्गीत?
शास्त्रीय सङ्गीत मैले जति पनि मैले सिकेको छु, मैले त्यो कुरा चाहिँ बुझेको छु होइन। मलाई चाहिँ यस्तो लाग्छ, म जुन पहिलेको मेरो म जुन हाम्रो श्रोताहरू हुनुहुन्छ सङ्गीत शास्त्रीय भन्नेको उहाँहरूले सुन्नु भएको छ, तर त्यसलाई अध्ययन गर्नु भएको छैन। म पनि कुनै टाइममा त्यस्तै थिएँ होइन, र मलाई यो सङ्गीत भनेको कसरी सिक्नुपर्ने रहेछ, कस्तो हुँदो रहेछ, हामीले साधारणतया गीत त गाइन्छ होइन, र पनि यसलाई सिक्नुपर्ने रहेछ भन्ने किसिमको एक किसिमको हुन्थ्यो कि मनमा क्वेसन प्रश्न हुन्थ्यो। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई पनि त्यस्तै लाग्छ कि भन्ने तरिकाले चाहिँ मैले त्यसो भनेको हो।
अब शास्त्रीय सङ्गीत भन्ने बित्तिकै रागको रागिनीको कुराहरू आउँछ।
हजुर हजुर।
तपाईँ त 5 वर्षसम्म अध्ययन गर्नुभएको, 5-7 वर्ष होइन, 12 वर्षसम्म यो यही क्षेत्रमा हुनुहुन्छ तपाईँ, 12-14 वर्ष भइसक्यो भन्नुभयो, सिनियर डिप्लोमा सकाइसक्नु भएको छ।
हजुर।
राग गाउन कतिको गाह्रो हुन्छ?
राग गाउनलाई गाह्रै हुन्छ।
के हो राग चाहिँ, के हो त, कसरी बुझाउने हामीले श्रोता दर्शकलाई?
राग चाहिँ र हामीले गाइन्छ त्यो चाहिँ हामीले रागहरू चाहिँ जस्तै हामीले लेभल लेभल हाम्रो हुन्छ, जस्तै फर्स्ट इयर सेकेन्ड इयर हुँदै जान्छ होइन, जति जति हाम्रो स्टेप बढ्दै गयो त्यति त्यति हाम्रो चाहिँ जस्तै
होइन, सरल सरल एउटा भाषामा भनिदिनुहोस् न, श्रोताले दर्शकले त्यो रागलाई कसरी बुझ्ने भनेको के हो राग भनेको?
राग भनेको चाहिँ त्यो हो कि जुन हाम्रो सङ्गीतको चाहिँ हाम्रो मेन मूल जरा नै राग हो होइन। त्यसमा हामीले चाहिँ यसरी 12 7 स्वर 12 श्रुति हुन्छ स्वर त्यो रागभित्र। जस्तै हामीले सरकर सारेगम पदनी भनेर हामी सिक्छौँ होइन। सारेगम पदनी भनेर हामीले सातवटा स्वर त हामीले सातवटा नै हामीले सिक्छौँ, त्यसमा विकृत स्वरहरू हुन्छ। त्यसो गरेर हाम्रो 12 7 स्वर 12 श्रुति हुन्छ होइन। त्यसलाई चाहिँ हामीले त्यसैलाई हामीले जति इयर हाम्रो बढ्दै गए पनि हामीले त्यही स्वरलाई चाहिँ हामीले अध्ययन गरेको गरेकै गर्ने हो। 12वटा 7 स्वर भनेको त थोरै हो नि त, त्यसलाई त हामीले किन यत्रो यत्रो वर्ष पढ्नु पऱ्यो त भन्ने किसिमको हुन्छ नि होइन, सिक्नु पऱ्यो त भन्ने हुन्छ। तर पनि त्यसलाई चाहिँ र हरेकमा चाहिँ हाम्रो रागहरूमा जस्तै 10वटा थाट हुन्छ, जतिवटा राग सिके पनि हामीले 10वटा थाटभित्र बसेर सिक्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यही हो, स्वर त्यही हो, अलिकति त्यसलाई चाहिँ र स्वरहरू चाहिँ अब विकृत स्वरहरूलाई मिलाएर जस्तै विकृत स्वरहरू लगाउँदाखेरि अलिकति स्वर लगाउन गाह्रो हुने त्यस्तो किसिमको हुन्छ। त्यही हो।
एउटा ठाट हुन्छ, ठाटबाट रागको निर्माण हुन्छ, रागको आफ्नो एउटा नियम हुन्छ, त्यो परिधिभित्र रहेर त्यसलाई चाहिँ रागमा पनि कुन स्वर लगाउने कुन स्वर नलगाउने भन्ने त्यो स्वर पनि छुट्याइएको हुन्छ।
हजुर, रागको निर्माण हजुर हजुर एकदमै एकदमै हजुर
त्यो नियमभित्र बसेर, त्यो परिधिभित्र बसेर रागलाई चाहिँ हामीले विस्तार गरिन्छ। त्यही हो तपाईँले भन्न खोज्नुभएको।
हजुर हजुर त्यही हो, त्यही हो, एकदमै एकदमै।
अब यो क्षेत्रमा अब धेरै व्यक्तिहरू आउनु भएको छ होइन, धेरै व्यक्ति लाग्नु भएको छ, तर सही ढङ्गले एकदम टिक्ने हुन्छ नि, टिकेका चाहिँ धेरै छैनन् कि।
हजुर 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 हजुर
जति गीतहरू सुनिन्छ, जति चाहिँ कलाकारहरूको नाम सुनिन्छ, त्यो अनुसारले चाहिँ अब यो चाहिँ नि अहिलेसम्म पनि होइन त्यत्तिकै अडिग छ, यो क्षेत्रमा निरन्तरता उसको देखिएको छ भन्ने किसिमको चाहिँ थोरै व्यक्तिहरू मात्रै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अब यहाँ कुरा गर्ने हो भने त झन्डै झन्डै दसौँ हजार कलाकारहरू हुनुहुन्छ, तर 100 जनाको पनि नाम लिनलाई निरन्तरता दिने कलाकारहरू चाहिँ 100 जना पनि हुनुहुन्न।
एकदम हजुर हजुर।
तपाईँको के छ, तपाईँ चाहिँ कसरी निरन्तरता दिनुहुन्छ यसलाई? के बिचमा छोड्नुहुन्छ कि तपाईँको योभन्दा बाहेक अरू कुनै प्रोफेसन छ कि के छ?
यसमा टिक्ने र नटिक्ने कुरा चाहिँ के हुन्छ भनेदेखि जस्तै मैले अघि पनि भने हामीले साधारण अब जस्तै हामी गाउँबाट आउँछौँ, म 2 महिना सिक्छु भनेर आइन्छ नि होइन। जस्तै अहिले पनि कति अब भाइ बहिनीहरू आउनुहुन्छ, म 2 महिना 1 महिना गर्छु 2 महिना गर्छु भने 2 महिना र 1 महिनामा त केही पनि हुँदैन नि त। साधारण हामीले सरगम पनि अब जस्तै गाह्रो हुन्छ, 2 महिनामा केही पनि सिकिँदैन नि। जस्तै अल्टरनेट क्लासहरू हुन्छ रेगुलर, अब हामीले स्पेसल क्लासहरू गर्नको लागि फी महँगो हुन्छ, तिर्न गाह्रो हुन्छ। काठमाडौँको यस्तो महँगी छ, उता गाउँतिरबाट आएर बसेर कोर्स गर्नको लागि होइन, सिक्नलाई
सिक्न पनि सजिलो छैन है, आर्थिक हिसाबले पनि सजिलो छैन होइन, त्यत्तिकै साधना गर्नु पर्यो।
एकदमै गाह्रो छ। हजुर हजुर। अनि अब जस्तै गुरु अब आउने साथ हुँदैन, खोज्नु पर्यो होइन राम्रो गुरुहरूसँग गर्नको लागि। अनि त्यो कारणले गर्दाखेरि गाह्रो छ यसमा टिक्नको लागि। जस्तै 2 महिनाको टार्गेट गरेर आउँदाखेरि त हामीले 2 महिनामा के गरिन्छ र, अनि 2 महिना क्लास गरिसके पछाडि अनि फ्रस्ट्रेसन हुन्छ क्या, ए मैले यति गरेको थिएँ, यस्तो सोचेको थिएँ, भएन भन्ने किसिमको हुन्छ।
अनि यो अब यसरी हेर्दाखेरि त निकै महँगो रहेछ कि यो क्षेत्रमा। तपाईँले चाहिँ सिक्दाखेरि पनि त्यत्तिकै धेरै खर्च हुने भयो होइन, सिकिसकेपछि आफ्नो अब प्रतिभा प्रस्तुत गर्नको लागि पनि रेकर्ड गर्नुपर्ने भयो, रेकर्डिङमा त्यत्तिकै खर्च हुने भयो, फेरि एल्बम निकाल्दाखेरि अब धेरै किसिमको खर्चहरू त्यसमा जोडिन्छ होइन।
हजुर हजुर त्यत्तिकै हो। हजुर
यत्रो खर्च पनि तपाईँको निकै खर्च भइसक्यो होला है।
एकदमै खर्च त
कति जति खर्च भयो तपाईँले सिकेदेखि अहिले एल्बमसम्म? दुईवटा एल्बम निकालिसक्नुभयो क्यारे तपाईँले?
हजुर थुप्रो खर्च त थुप्रो भइसक्यो नि।
अन्दाजी कति भयो होला, हिसाब गर्नुभएको छ? भन्नुहोस् त,
हिसाब त गरेको छु, तर खै खर्च थुप्रै भइसक्यो।
भन्नुहोस् त कति कति खर्च भयो?
मैले खास सुरुदेखि चाहिँ जोडेको छैन होइन कति खर्च भयो भनेर,
अन्दाज त हुन्छ नि, यति मेरो यति लाख चाहिँ सक्यो भन्ने
थुप्रै सकिसक्यो।
भन्नाले कति?
जस्तै अब पहिलेदेखिको अहिलेसम्ममा एल्बम निकाल्नकै लागि अब दुईवटा एल्बमकै हिसाब गर्दाखेरि अन्दाजी अब हजुरहरूलाई पनि थाहा छ है यति यति जति खर्च हुन्छ भन्ने कुरा।
हामीलाई त थाहा छैन।
अनि थुप्रै खर्च भइसकेको छ, पुग्यो होला।
कति 10 लाख पुग्यो? 10 लाख।
हजुर
अनि 10 लाख तपाईँले खर्च गरिसक्नु भएको छ, कति उठाउनु भयो त?
हजुर। उठाउन त अब हाम्रो जति पनि मेरो गीत सुन्नुभएको छ हाम्रो श्रोता दर्शकहरूले होइन, उहाँहरूले माया गर्नुभएको छ सायद।
होइन, नढाँटिकन होइन, तपाईँ चाहिँ नि भन्नुहोस् न, यति मैले उठाएँ अथवा उठाउन सकेको छैन के छ होइन, ठ्याक्कै भन्नुहोस् न।
हजुर उठाउनलाई त अब गाह्रो हुन्छ, मार्केट यस्तो छ, हामीले पुसेर अब बाहिरतिर हामीले पठाउने हो, आफ्नो मान्छेहरू हुनुहुन्छ होइन।
कति जति उठ्यो? आधा उठ्यो
आधा जस्तै एल्बमको लगानी चाहिँ हाम्रो लगभग उठ्न सक्छ, उठ्छ होइन। अरू चाहिँ अब सिकेकोहरू सबै यताउता।
भनेपछि उठिसकेको छैन, तपाईँ आशमा हुनुहुन्छ होइन, उठ्छ भन्ने आशा राख्नु भएको छ तपाईँले।
हजुर हजुर हजुर
अब यत्रो खर्च हुँदो रहेछ होइन, अब आफ्नो एउटा प्रतिभा देखाउनको लागि तपाईँले पनि दुईवटा आफ्नो सोलो एल्बम निकालिसक्नु भएको छ, अरू कलेक्सनमा गाउनु भएको छ भन्नुभयो तपाईँले होइन।
हजुर हजुर हजुर।
अब आफ्नो प्रतिभा प्रस्तुत गर्नको लागि नै यत्तिका खर्च गरे हो त, के को लागि खर्च गर्नुभयो?
हो, जस्तै अब जस्तै हुन्छ नि, मैले जुन मेरो उद्देश्य थियो, म एक दिन त्यही त मैले भने जसरी हामीले सोचिन्छ त्यो काममा हामी संलग्नता भएर काम गर्नको लागि चाहिँ धेरै गाह्रो हुँदो रहेछ। जस्तै मैले एउटा रेडियोको भरमा म गायिका बन्छु, म पनि यसरी नै गीत सुनाउँछु भनेर मैले त्यो मात्रै मैले सर र मैले त्यो मात्रै सोचेँ कि, तर त्योभित्र कति चाहिँ सङ्घर्ष गर्नुपर्ने रहेछ, त्यो गीत सुनाउनको लागि कति गाह्रो हुँदो रहेछ होइन। त्यो कुरा मैले कहिले पनि त्यो टाइममा सोचिनँ कि। जब म अहिले यहाँ मैले यो सुरु गरेँ, मैले गीत रेकर्ड गर्न सुरु गरेँ होइन, जस्तै मैले इन्स्टिट्युटहरूमा गएर मैले क्लास लिन सुरु गरेँ, अनि मात्रै मलाई थाहा भयो कि ए यसरी फी तिर्नु पर्दो रहेछ होइन, यसरी खर्च गर्नु पर्दो रहेछ। जस्तै गीतकारदेखि लिएर सङ्गीतकारदेखि लिएर एरेन्जरदेखि लिएर स्टुडियोमादेखि लिएर एल्बम कम्पनीमादेखि लिएर म्युजिक भिडियोदेखि लिएर होइन, हरेक चिजमा यसरी पैसा खर्च गर्नु पर्दो रहेछ, यति महँगो रहेछ यो पेसा, यो क्षेत्र चाहिँ भन्ने कुरा चाहिँ अहिले चाहिँ थाहा भयो कि।
निकै खर्चिलो रहेछ है।
हजुर हजुर
अब श्रोता दर्शकहरूले होइन, अब साधारण मान्छेले चाहिँ कसैले गीत गायो भने चाहिँ ओहो यसले निकै खर्च गराएर रहेछ भनेर बुझ्दा उपयुक्त हुन्छ।
हजुर। त्यो मात्रै होइन, जस्तै मैले खर्च गरेँ, मैले चाहिँ अब मैले एल्बम निकाल्न, तर पनि कतिपय गायक गायिकाहरूले कलेक्सन एल्बमहरूबाट पनि उहाँहरू एकदमै चर्चित हुनुभएको छ होइन। उहाँहरूले आफ्नो लगानी बेगर पनि जस्तै कलेक्सन एल्बमहरूमा गाउनको लागि त आफूले लगानी गर्नु पर्दैन होइन। त्यो एउटा मलाई मेरो विचारमा चाहिँ यस्तो लाग्छ, भाग्यको पनि कुरो जस्तो लाग्छ कि। जस्तै अब हामी
अनि चर्चामा आएपछि पैसा कमाइन्छ
चर्चामा आइसके पछाडि त पैसा त त्यति कमाइहाल्छ नि, जस्तै रेकर्डिङहरू भइरहेको छ होइन, स्टेज प्रोग्रामहरू भइरहेको छ, बाहिर विदेशको प्रोग्रामहरू भइरहेको छ।
कसरी? तपाईँले स्टेज प्रोग्रामहरू गर्नुभएको छ नि होइन,
हजुर।
पारिश्रमिक कति लिनु भएको छ धेरैमा अहिलेसम्म कि छैन?
पारिश्रमिक त लिन्छ।
लिनुहुन्छ?
हजुर।
धेरैमा कतिसम्म लिनु भएको छ, कतिसम्म हात परेको छ?
मैले चाहिँ यस्तो गर्छु, मैले यति नै भनेर मेरो पारिश्रमिक कहिले पनि तोक्दिनँ।
तपाईँले तोक्नु भएको छैन, तर तपाईँले चाहिँ कति पाउनु भएको छ त बढीमा?
हजुर। बढीमा भन्दा पनि म चाहिँ यस्तो गर्छु, किनभने त्यहाँको त्यो आयोजक कुन कुन तरिकाले त्यो कार्यक्रम आयोजना भइराखेको छ त होइन, कति त सोसियल अब उको लागि पनि भइराखेको हुन्छ, अनि म चाहिँ त्यो हेरेर चाहिँ पारिश्रमिक चाहिँ म लिने गर्छु।
मेनुका राईजीको एउटा म्युजिक भिडियो छ हामीसँग, यस तपाईँको चाहिँ नयाँ एल्बमबाट हो होइन, त्यो म्युजिक भिडियो हेरौँ, हामीसँग समय पनि धेरै छैन, त्यसपछि छुट्टिनु पर्ला है।
हजुर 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 हजुर। हुन्छ।
दर्शकवृन्द, हामीसँग मेनुका राईको एउटा अर्को म्युजिक भिडियो छ, यहाँहरूको लागि हामी राख्दैछौँ।
गाउँकी गोरी सहरमा झरेकी, गाउँकी गोरी सहरमा झरेकी, बारुली कम्मर परेकी, 1 2 3 1 2 3, मर्छन् रे नदेख्दा एकैछिन, मर्छन् रे नदेख्दा एकैछिन।
गाउँकी गोरी सहरमा झरी।
हजुर।
गायिका बन्नलाई।
हजुर।
अब मेनुकाजी व्यस्त हुनुहुन्थ्यो, यहाँसम्म आइदिनु भयो, हाम्रो कार्यक्रम एसटिभी च्याटको शोभा बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदमै धेरै धन्यवाद, मलाई यो समय दिनुभएर मेरो केही कुरा हाम्रो दर्शक सामु राख्ने अवसर दिनुभयो र हजुर लगायत हजुरको सगरमाथा टेलिभिजन परिवारलाई मेरो तर्फबाट एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, मेनुका राईजी हुनुहुन्थ्यो। उहाँले चाहिँ नि 14 वर्ष सङ्गीत क्षेत्रमा निरन्तर रूपमा लागिरहनु भएको गायिका हुनुहुन्छ र उहाँले आफूले भोगेका कुराहरू र सङ्गीत क्षेत्रमा चाहिँ कतिको खर्च गर्नुपर्छ, कतिको खर्चिलो छ भन्ने कुराहरू उहाँले आज हाम्रो कुराकानीको क्रममा उहाँले व्यक्त गर्नुभयो। र पक्कै पनि त्यति सजिलो छैन सङ्गीत भनेको, सङ्गीत बुझ्नु पनि पर्छ, सङ्गीत सुन्नेले पनि सङ्गीत बुझ्दाखेरि अझ राम्रो हुन्छ भन्ने उहाँको धारणा थियो। आज हामीले यिनै विषयमा कुराकानी गऱ्यौँ। यहाँले हेरेर हामीलाई साथ दिनुभयो, यहाँलाई पनि धन्यवाद। हामी यो कार्यक्रमबाट बिदा माग्दैछौँ, आज्ञा दिनुहोस्, नमस्कार।